ल हेर्नुहोस् कति लामो छ यो झरना। मनै लोभ्याउने खालको छ है। फोटो होइन भिडियो आउँछ यहाँ त टक्क लाएर। ल त्यो डाँडामै हो। ए ल ल ल ल ल, त्यहाँ पारिपट्टि झरना सँगसँग गरिरहेछ। क्या हतार गरेर यार, यस्तो राम्रो। हेलो साथीहरू नमस्कार। आज चाहिँ हामी यो काभ्रे जिल्लाको रोसी गाउँपालिकामा पर्ने तिनधारा भन्ने ठाउँमा जाँदैछौँ। हाम्रो चाहिँ यो सबै टोली ओखलढुङ्गाको टोली हो। अनि ओखलढुङ्गामा हामी रामेछापको चाहिँ उहाँ र म मात्रै है रामेछापको चाहिँ। ल ओखलढुङ्गाले र रामेछापेले चाहिँ आज तिनधारा जाने कुरो है त। ल अन्तिमसम्म हेरेर सबैले साथ दिनु होला। ल साथीहरू, हामी चाहिँ यो राते राते कट्यौँ है, ठ्याक्कै राते रातेबाट अगाडि लाग्यौँ हामी होइन। अब हल्का पानी पर्ला जस्तो भइरहेछ, मौसम एकदम खराब भइरहेछ, कालो बादलले झ्याप्पै छेकेको छ। तैपनि अब हाम्रो यात्रा चाहिँ अब टुकिनेवाला छैन, गन्तव्यसम्म पुग्ने हाम्रो लक्ष्य चाहिँ सफल हुनेछ आज है त। अनि म बढी जस्तो अनलाइन त उसमै हाल्छु क्या, त्यो
साथीहरू यति बेला हामी साँगा पुग्न लागेका छौँ। अनि आज हल्का पानी पर्यो, सिमसिम सिमसिम साँझ साँझ पर्न लागिसकेको छ यति बेला। अब हामी यति बेला आजै चाहिँ तिनधारा पुग्दैनौँ होला सायद। आज गएर नमोबुद्धतिर बास बस्ने योजना बनाएका छौँ हामीले। लगभग नमोबुद्ध पुगेर बास बसिन्छ होला आज।
साथीहरू अब हामी चाहिँ यति बेला बनेपाबाट अलिकति अगाडि बढ्यौँ होइन। अब यहाँ आइपुग्दा चाहिँ लगभग रात पर्ला पर्ला जस्तो भएको छ, लाइट बाल्नु पर्ने अवस्था भएको छ। यता बत्ती बलिरहेको छ। यो यात्रा जारी छ है साथीहरू, पानी पर्छ रहन्छ होइन। हाम्रो यात्रा चाहिँ जारी छ, एकदम जारी। ल साथीहरू, मध्य रात परिसकेको छ होइन। अब बाटो चाहिँ लगभग सुनसानै हो। अनि यहाँ चाहिँ हाम्रै टोलीहरू मात्रै है। यहाँ अगाडि एउटा, त्यसपछि बिचमा, त्यसपछि त्यहाँ, त्यसपछि हामी लस्करै हिँडिराखेका छौँ।
फाइनल्ली साथीहरू यति बेला हामी नमोबुद्धमा आइपुगेका छौँ र आजको बास चाहिँ हामी यतै बस्नेछौँ र बिहान सबेरै बिहानै चाहिँ यहाँबाट हामी उकालो चढ्नेछौँ, तिन धारातिर जानेछौँ। आज हामी यतै बसेर खानासाना खाएर रमाइलो गर्ने अनि बिहानै सबेरै जाने।
ल साथीहरू, हामीले चाहिँ खानासाना खाइयो होइन। नमोबुद्धमा आज हाम्रो बास चाहिँ नमोबुद्धमा भयो। अब खानापछि चिसो भयो है, चिसो त अलि अगाडि खानु पर्थ्यो होला। हेलो साथीहरू, गुड मर्निङ। अहिले चाहिँ बिहानको 6:30 बजेको छ होइन। अब आजको बसाइ चाहिँ हाम्रो यतै नमोबुद्धतिरै भयो। अनि अब आजको बसाइ सकेर अब चाहिँ हामी तिनधारातिर जाँदैछौँ। ल सबैजना साथीहरू रेडी भइसकेका छन् है।
साथीहरू होइन, अब ठ्याक्कै कति मिनट देखाएको थियो अरे?
1 घन्टा 47।
1 घन्टा 47 मिनटमा चाहिँ हामी तिनधारा वाटरफलमा पुग्छौँ होइन। त्यसपछिको भिडियो चाहिँ एकदम बवालै हुन्छ। अहिले पनि हेर्नु त यो अलि मन्द मन्द बिहानै पखको घाममा होइन, आहा यति फ्रेस छ नि यति बेलाको मुड चाहिँ, चिसो हावा सर, आहा एकदम आनन्द आइरहेछ होइन त। के रहेछ, के रहेछ? ए हो साथीहरू, बिहानी पखको यो यात्रा चाहिँ एकदमै रमाइलो हुँदैछ होइन। चिसो हावा, मन्द न्यानो घाम होइन, बिहानी पखको यो डी भिटामिन प्राप्त हुने घाममा हिँड्नको मजा बेग्लै छ नि फेरि। ल सट्ट भ्यू चाहिँ होइन, हेर्नु त यहाँ क्या दामी छ, वाह।
पाइलाले
यो हो नि त लाइफ भनेको यस्तो हो क्या साथीहरू यार, कहिलेकाहीँ त इन्जोय गर्नुपर्छ नि। यस्तो ठाउँ हेर्न त यार स्वर्ग जस्तो फिल भइरहेछ। ल हेर्नु त, ल यतापट्टि पनि एउटा चाहिँ बादल सादल लागेको हेर्नु होइन, हल्का हुस्सु लागेको, तर भ्यूको लागि त एकदम पर्फेक्ट के यो टाइम चाहिँ। कस्तो दामी भ्यू छ नि हेर त यार, मनै लोभ्याउने खालको छ है। अनि आज चाहिँ केटाहरूले होइन टक्क म चाहिँ सुतेँ है साथीहरू, रातभरि लगभग सुतेँ म चाहिँ। साथीहरू चाहिँ आज रातभरि नसुत्नेमा उहाँ पनि पर्नुहुन्छ। आज रातभरि नसुतेको भने चाहिँ पुरा छोडिदिनु होइन।
भर्छ नि,
सुत्नेमा चाहिँ एउटा हाम्रो अर्को साथी हुनुहुन्थ्यो, अनि म सुतेँ होइन, चिलमा सुतियो कि अब सुत्नु त पऱ्यो नि होइन। अब हामी जस्तो अल्छी मान्छे नसुते को सुत्ने होइन। अब जाँगारीला सरहरू सुत्नु भएन, छर्लङ्गै उज्यालो पार्नु भएको छ हो।
भर्छ नि।
Hello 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 hello, रोक्यो।
देख्ने गरी गर न।
रेलीमाई ला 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 ला। साथीहरू, हाम्रो सुखको यात्रा चाहिँ सकेर अब दुःखको यात्रा सुरु भयो लाग्न थालेको छ होइन। अब मलाई भन्दा बढी दुःख चाहिँ हाम्रो राइडरलाई हुनुपर्ने हो, किनभने बाटोको हालत म देखाउँछु अब तपाईँहरूलाई। हेर्नु न, हेर्नु न, म देखाउँछु कि। ल साथीहरू, बाटो हालत यस्तो, बाटो छोडेर डिल कुद्नु पर्यो।
के भयो?
के रहेछ कन्डिसन? ठिक छ, ठिक छ। अब रेकर्ड कन्टिन्यू गर्नुपर्छ, कोही लडिहाल्यो भने नि मजा आउँछ हेर्नलाई।
रेकर्ड भन्दा पनि पछाडिको हावा कस्तो छ भन्ने कुरा हो।
पछाडिको त ठिक छ, अगाडिको चाहिँ अलिक कम हो।
अगाडिकोसँग त मतलब खासै हुँदैन।
यो त के हो, उल्का छ यार, उल्का। ल के के भयो भने त जुत्ता स्यामका स्याम खुट्टा टेक्ने, अब खुट्टा नटेकी कि लड्नु पर्यो।
खुट्टा टेक्ने कि नटेक्ने? खुट्टा टेक्ने नटेक्ने?
जुत्ता खोलेर खाली खुट्टै हिँड्छौ।
जुत्ता बोक्नु पर्यो। यो त जुत्ता गमिलो। ल ल ल ल ल साथी,
ल पुरै क्लच समातेरै
कुन ठाउँ आइपुग्यौँ हामी?
केही थाहै छैन नि।
अब यता पसल ससल पनि छैन, बोर्ड सोर्ड हेरौँ भने पनि होइन, तर कुन ठाउँ आइपुग्यो थाहा छैन। ल साथीहरू, अब केही समय उकालो चढ्यो होइन, अब चाहिँ ओह्रालो झर्ने खालको बाटो आयो। यहाँ आएपछि ओह्रालो ओह्रालो छौँ हामी। बिचमा यो बाटोमा आएर यहाँ यो हल्लिएर लिक के भयो, लुज भएछ, ल्यान्ड्याङ ल्यान्ड्याङ ह्यान्डलै हल्लिने भएछ होइन। मिस्त्री हुने त केटाहरू। ए फोटो होइन भिडियो आउँछ यहाँ त, टक्क लाएर। ल कसिएन राम्रोसँग, ल बिस्तारै बिस्तारै जाउँ त। अलि उता त हुन नि सक्छ फेरि बनाउने ठाउँ। साथीहरू, नमो बुद्धबाट हामी चाहिँ लगभग 20-22 किलोमिटर चाहिँ अगाडि आइपुग्यौँ। अब भनेको ठ्याक्कै 10-12 किलोमिटर बाँकी छ होइन झरना आइपुग्नलाई। अबको एकछिनको यात्रापछि चाहिँ हामी ठ्याक्कै झरनातिर पुग्छौँ है त। ओ माने पेम्मा हो, कति दामी रहेछ है साथीहरू। यहाँ चाहिँ एकदमै ठुलो गैरी खेत रहेछ। हाम्रोतिर यस्तो गैरी खेत देखियो भने चाहिँ हेलिकप्टर ल्यान्ड गर्ने ठाउँ भन्छौँ हामी। यहाँ चाहिँ के भन्छन् थाहा छैन,
के भन्छ कमेन्ट गर्नु, कमेन्ट अन the below.
कमेन्ट गर्नु होला। दाइ यो कुन ठाउँ हो? फलाम साँगु? तिन धारा जाने कताबाट हो? यतैबाट मासतिर हो? ए ल दाइ ल,
कता पर्छ तिन धारा?
त्यो डाँडामै हो? ए ल अङ्कल, ल हस्, ल ल अगाडिबाट अलि माथि डाँडामा हो रे यो खोला तरेपछि। यतैबाट गएर माथि जाने हो रे। ल यो साथी पुल आयो है, ठ्याक्कै यो
पुलको नाम चाहिँ के जाति?
पुलको नाम रहेनछ। साथीहरू अहिले चाहिँ हामी यो नक्कले डाँडा फलामे साँगु होमस्टे भन्ने ठाउँमा आइपुग्यौँ होइन। अनि योबाट माथि जाने झरना जाने बाटो चाहिँ यो रहेछ, खोले खोला भन्ने कुरा भयो, यो खोला हो कि बाटो हो होइन। अनि यहाँ हाम्रो एउटा साथीको बाइक बिग्रेको हुनाले चाहिँ अलिकति नट कस्नु पर्ने भयो, त्यो भएर चाहिँ हामी यहाँ बाइकको नट कस्नतिर लाग्दैछौँ साथीहरू। अनि अब लगभग चाँडै पुगिन्छ, अलि थोरै समयमा पुग्ने कुरो छ, तर जान चाहिँ उयो माथि डाँडातिरै जाने कुरो हो है। हामी चाहिँ यो माथि डाँडातिरै पुग्नुपर्ने हो, तर धेरै टाइम लाग्दैन होला अब। भएन बलगन्ध बलगन्ध लास्टै लास्टै रहेछ यार बाटो त है। गएन फेरि पार्टीले जुरुक्कै बाइकै बोकिदिने यार। ल ल ल ल ल, फेरि होचो मान्छे।
बिस्तारै बिस्तारै साथीहरू, अब बाइक चाहिँ योभन्दा माथि नजाने जस्तो कुरो भयो, बाटो अलि धेरै अप्ठ्यारो भएको भएर अब पुरै हिँडाइमा परिरहेको छ हेर्नुहोस् होइन, हिँड्दैछौँ। ए किरण, किरण एकचोटि गर त। हामी चाहिँ यस्तो ठाउँमा आइपुग्यौँ। आहा हेर्नु त क्या गजबको ठाउँ छ, क्या गजबको भ्यू। ल हेर्नुहोस् किरण, कस्तो लागिरह तिमीलाई? सिन हेरेर कस्तो लागिरह? दामी होइन?
रक
चिसो पानी खाइयो,
ल अब यो डाँडामा चिसो पानी हेर्न साथी, कलकल बग्यो यस्तो। अब हेर्नु यो मुहानबाट आएर
एकदम काइदा। म नि खान्छु यो पानी, खान मन लाग्यो मलाई, त्यसो लाग्यो।
अनि फेरि पर खेर जाँदैन।
हाम्रो पर छैन मेरो।
हेलो साथीहरू,
ल एकदम रमाइलो छ है यो ठाउँ एकदम। हामीले अझै झर्नाको र अर्को नेक्स्ट भिडियो आउँछ, एकदम काइदा र त्यहाँबाट हेर्नुहोस्, अब पारिवारी हेर्नुहोस्।
ल साथी हो, फाइनल्ली हामी तिनधारे झरनाको आसपासमा आइसकेका छौँ। अगाडि देख्न सकिन्छ यो जङ्गलको बिचबाट छङ छङ झर्दै गरेको यो तिनधारे झरनामा चाहिँ हामी प्रवेश गरिसकेका छौँ। अबको 2-4 मिनटमा हामी पुग्छौँ। रमाइलो यहाँको दृश्य अवलोकन गर्नको लागि साह्रै रमणीय दृश्य छ यहाँको, हेर्नु त।
Hello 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 hello.
अब यो पहाड होइन डाँडो, ल ऊ त्यहाँ हेर्नु एउटा दाइ टक्कै यो डाँडामा बस्दा कति राम्रो। अह यस्तो ठाउँमा आउन पाउनु र बस्न पाउनु भनेको चाहिँ एउटा स्वर्गको अनुभूति गर्न पाउनु पनि हो जस्तो लाग्छ मलाई चाहिँ है। ल हेर्नुहोस्। ल साथीहरू, हाम्रो यो प्रतीक्षाको घडी चाहिँ समाप्त हुने बेला भइसकेको छ होइन। अब हामी फाइनल्ली तिनधारे झरनाको छेउमा आइसकेका छौँ। मन चाहिँ एकदम उमङ्गले हर्षले होइन एकदम खुसी भएको छु म चाहिँ यति बेला। मन एकदम खुसी भएको छ, किनभने हाम्रो यो लगभग 4-5 घन्टा आराम गर्दै आइयो। 4-5 घन्टाको यात्रापछिको यो सफलता भन्नुपर्छ हामीले होइन। एकदम रमाइलो भइरहेछ। अबको 5-7 मिनटमा त हामी पुगिसक्छौँ। केटाहरू माथि गयो र। अनि किरणजी तपाईँलाई कस्तो लागिरह भनिदिनु नि त यार।
हजुर यस। ए स्वर्ग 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 जानै नपर्ने
तिमीलाई देखेपछि
झर्ना कस्तो लागिरहेको छ
एकदम राम्रो लागिरहेछ झरना। त्यहाँ पारिपट्टि झरना छङछङ गरिरहेछ। अब हामी झरनातिर लम्किँदैछौँ। हाम्रो
तपाईँलाई? तीन छाडा झर्ना कस्तो लागेको छ?
एकदम बबाल लागेको छ होइन, बबाल लागेको छ। हामी झरनामा आइपुग्यौँ भन्दा केही फरक पर्दैन, ठ्याक्कै आइपुग्यौँ। अब झरनाको यो पहिलो दृश्य तपाईँहरूले देख्न पाउनुहुनेछ यहाँबाट है। ल अब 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 हेर्नु है, अब हेर्नु है यहाँ। ल है अब साथीहरू आयो। ल हेर्नु साथी हो,
ए के
ल यो बाहुबली झरना हेर्नु, तिनधारे झरना भनेको यो साथी। ल ल हेर्नुहोस् कति लामो छ यो झरना।
तलबाट आउनु पर्ने छ नि त।
फाइनल्ली गाइज हाम्रो यो प्रतीक्षाको घडी समाप्त भइसकेको छ। हामी तिनधारे झरनामा आइपुगेका छौँ अहिले होइन। एकदमै मन चाहिँ एकदम खुसी भएको छ।
सबै साथीहरू आइपुग्नु भयो, हाम्रो धेरै साथीहरू हुनुहुन्छ अहिले यहाँनिर होइन। अब तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, एकदम मनोरम दृश्य यहाँबाट अवलोकन गर्न सकिन्छ। यो चारैतिर पहाडै पहाडको बिचमा भएको यो झरना एकदम यहाँको चाहिँ पर्यटकीय स्थलको रूपमा चिनिन्छ होइन। तपाईँहरू पनि यदि आउनु भएको छैन भने आउनु होला। जम्मा काठमाडौँबाट 65 किलोमिटर टाढा चाहिँ छ होइन। जम्मा यहाँ आउने समय भनेको तपाईँको बिस्तारै आउँदा अब जति पनि लाग्न सक्छ भन्न सकिँदैन, तर फटाफट आउँदाखेरि 3 घन्टाको समयमा चाहिँ आइपुगिन्छ।
यिनीहरूले मलाई धेरै हेपे, यिनीहरूले मलाई धेरै हेपे। यिनीहरूलाई म मुद्दा जाहेर गरिदिन्छु यो तिनधारे झरनामा आएर। अहिले त्यहाँ दर छ भने डुबाइदिन्छु म, किनभने यिनीहरू सबैलाई पौडी खेल्न आउँदैन। यिनीहरू सबै लेखको मान्छे हो, पौडीको अनुहार पनि देखाएको छैन होला।
मलाई आउँछ भाइ।
कहाँ आउँछ त्यो हाम फाल्दैमा पौडी हुन्छ?
हिँड्दा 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 बल्ल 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 आइपुग्यो यहाँ तल फेदीतिर आइपुग्यो।
गएर
अझै बाँकी छ, अहिले तलसम्म नै पुग्नु छ, त्यहाँसम्म पुग्नु छ। ल है साथीहरू हेर्नुहोस् ल, अब ठ्याक्कै आइपुग्यो तिनधारे झरनामा, ठ्याक्कै आइपुग्यो। हेलो साथीहरू, नुहाइयो चिसो झरनाको यो चिसो पानीमा हेर्नुहोस् होइन, तर तल लानै पर्छ, झरना देखाउनु पर्छ साथीहरूलाई यार, झरना देखाउनलाई भनेर यहाँसम्म आइयो। ल यस्तो छ यहाँको मनोरम दृश्य, ल हेर्नुहोस् होइन। अब योभन्दा माथि चाहिँ नलैन है। ल दामी छ दामी।
ल ल जाउँ जाउँ ढिला हो।
क्या हतार गरेर यार, यस्तो राम्रो ठाउँमा आएर 1 मिनट यो झरनालाई हेरेर मनलाई शान्त गर त कति आनन्द आउँछ यार, सोच त। ल यार 1 मिनट। ल साथीहरू, अब यहाँ पौडी सौडी खेलेर होइन, टक्क झरनामा चिसो पानीमा नुहाएर अब लगभग फर्किने बेला हुन लागेको छ हाम्रो चाहिँ। केही साथीहरू तल यो उसमा पौडी खेल्दैछन् तल दोहामा। ल साथीहरू, हाम्रो यो भ्लग चाहिँ अब अन्तिम चरणमा पुगिसकेको छ होइन। हामीले चाहिँ यो तिनधारे झरना भ्रमण गरेर यो झरनाको अवलोकन गरेर चाहिँ हामी सबैजना साथीहरू यो डाँडामा भेला भएका छौँ होइन त।
तिर्खा लागिरहेको तर पानी छैन खाने।
अब झरनाको पानी छोडेर आइयो, यहाँ तिर्खा लाग्यो, अब अलि तल गएपछि चिसो पानी खाइन्छ। तपाईँहरूलाई आजको भिडियो यो कस्तो लाग्यो सबैले हेरेर प्रतिक्रिया दिन नभुल्नु होला। अनि यस्तै यस्तै रमाइलो भिडियो हेर्नको लागि चाहिँ बसन्त कार्की अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। हस् त, धन्यवाद। बाई बाई। तिनधारे झरना है। ल
तिनधारे झरनालाई पनि देखाइदिने।
ल क्लोज।